दाङमा फैलिँदै स्क्रब टाइफस, 100 बढी बिरामीमा संक्रमण भेटिएको प्रतिष्ठानको भनाई। पूर्वी रुकुमतर्फ गइरहेको जीप दुर्घटना, पुथा उत्तरगङ्गा गाउँपालिकाकी उपाध्यक्ष बुढासहित 3 जनाको मृत्यु। र तुलसीपुरका दुईवटा अध्यक्षले गरे बैठकका एजेन्डा च्यातेर कार्यपालिका बैठक बहिष्कार। जडान गरेको 3 महिना पुग्यो तर बलेलन् तुलसीपुरका हाइमस्ट लाइट।
यस समाचारका साथमा Mausam Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution.
दाङमा स्क्रब टाइफसका बिरामी भेटिन थालेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान उपचारका क्रममा आएका बिरामीमा स्क्रब टाइफससँग मिल्दोजुल्दो लक्षण देखिएपछि परीक्षण गर्दा पोजिटिभ सङ्क्रमण देखिने बिरामीको सङ्ख्या बढ्दै गएको हो। 2081 सालको पछिल्लो 5 महिनामा 100 बढी बिरामीहरूमा स्क्रब टाइफसको सङ्क्रमण भेटिएको प्रतिष्ठानका सूचना अधिकारी निशान दाजु भट्टराईले जानकारी दिनुभयो। गएको वैशाखदेखि भदौ 27 गतेसम्ममा 1348 जना बिरामीहरूले आफ्नो स्वास्थ्य परीक्षण गरेकोमा 157 जनामा पोजिटिभ देखिएको भट्टराईको भनाइ छ। काठमाडौँदेखि पूर्वी रुकुमतर्फ गइरहेको सरकारी जीप मध्य पहाडी लोकमार्गमा दुर्घटना हुँदा पुथा उत्तरगङ्गा गाउँपालिकाकी उपाध्यक्ष भूपेन्द्र बुढासहित 3 जनाको मृत्यु भएको छ। आज बिहान भएको दुर्घटनामा बुढाकी आमा 61 वर्षीय गोपीमाया बुढा र वडा नम्बर 3 का वडा अध्यक्ष जसवीर सिरपालीको निधन भएको हो। दुर्घटना गलकोट नगरपालिका वडा नम्बर 2 को भङख्वानीमा रा 1 झ 200 नम्बरको पिकअप सडकदेखि 300 मिटर तल खसेको थियो। स्थानीयले बिहान 10 बजे मात्रै देखेपछि परेडमा खबर गरेका थिए। घटनामा गम्भीर घाइते चालक 29 वर्षीय प्रेमबहादुर पुनको धौलागिरी अस्पतालमा सिटी स्क्यान गरेपछि थप उपचारका लागि पोखरा पठाइएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको 25औं कार्यपालिका बैठक दुईजना वडा अध्यक्षले बहिष्कार गरेका छन्। तुलसीपुर 5 का वडा अध्यक्ष वीरेन्द्र शाह र वडा नम्बर 9 का वडा अध्यक्ष घनश्याम ढकालले आज बसेको बैठक बहिष्कार गर्नुभएको हो। वडा अध्यक्ष घनश्याम ढकाललाई मिडियामा उपमहानगरपालिकाका सबै सूचना दिएको भनेर मेयर टीकाराम खड्काले आरोप लगाएपछि दुईजना वडा अध्यक्ष बैठक बहिष्कार गरेर बाहिरिनु भएको थियो। वडा अध्यक्ष शाहले आजका कार्यपालिका बैठकका एजेन्डा समेत च्यात्नु भएको हो। र तुलसीपुरका बजार क्षेत्रमा हाइमस्ट लाइट निर्माण गरिएको 3 महिना हुँदा पनि विद्युत जडान नहुँदा बाल्न सकिएको छैन। लुम्बिनी प्रदेश सरकारले 52 लाख रुपियाँको लागतमा तुलसीपुरको वीरेन्द्र चोक, गुम्रा चोक, हात्तीखवा चोक र बिजौरी बजारमा असारमा उक्त हाइमस्टर जडान गरेको हो। हाइमस्ट लाइट नहुँदा आपराधिक क्रियाकलाप पनि भइरहने र बजारमा आवतजावतमा पनि समस्या हुने गरेको छ। बजारमा जडान गरिएका सीसी क्यामेरा समेत अपराध गरेर भाग्नेलाई पहिचान गर्न सकेको छैन। त्यसैले हाइमस्ट लाइट छिटो सुचारू गरेमा शान्ति सुरक्षामा सहयोग हुने इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक ठाकुर प्रसाद पोखरेलले बताउनुभयो।